दशैंलाई मिठो खाने, राम्रो लगाउने र रमाइलो गर्ने चाडका रूपमा लिने गरिन्छ। तर दशैं भन्दैमा जे पनि खाने र जति पनि खाने गर्नाले हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। चिकित्सकहरू भन्छन्, दशैं सकिएपछि अस्पताल आउने बिरामी समेत बढ्छन्। हो, दशैंमा अत्याधिक मात्रामा माछा मासु लगायतका परिकार खाने, असन्तुलित खाना खाने गर्नाले समस्या निम्तने गर्छ। माछा मासु, चिल्लो, गुलियो लगायतका परिकार जथाभावी खानाले झाडापखालादेखि दीर्घरोगको जोखिम बढाउँछ।
अब एकजनाले 1 किलो मासु 2 किलो मासु नै सकाउने हिसाबले आज पकाएको मासु 10 दिन खाएको खाएको गर्न थाल्यो भने त्यो चाडपर्व सिद्धिनुभन्दा पहिले नै हस्पिटल आउनुपर्ने हुन्छ। किन प्रायः जसो हामीलाई यस्तो भेटिरहेका छौँ कि चाडपर्व सकियो कि अनि बिरामी चाहिँ हस्पिटलतिर फ्लो बढ्छ। किन बढ्छ? स्वास्थ्यमा फरक, सुगर प्रेसर भएको मान्छे सुगर प्रेसर अनकन्ट्रोल हुने, कोलेस्ट्रोल अनकन्ट्रोल हुने, किडनी खराब भएको मान्छे किडनी खराब हुने, अब लिभर खराब भएको मान्छे चाडपर्व मासु रक्सी खाएर फेरि लिभर खराब हुने, अनि अर्को पेट खाना पचेन, पेट दुख्यो, डायरिया भयो, अपच भयो, उठ्न सकेन, सुत्न सकेन, भोक लागेन भन्ने चाडपर्व सकेपछि प्रायः जसो आउने हाम्रो बानी छ। किन हामी खानामा कन्ट्रोल गर्दैनौँ।
दशैं आफन्त र परिवारजन भेटघाटको पर्व पनि हो। यस्तो भेटघाटका क्रममा थरीथरीका परिकार र पेय पदार्थको प्रयोग अत्यधिक हुन्छ। टीका थाप्न जाँदा केही न केही खानै पर्ने बाध्यता आइलाग्न सक्छ। शरीरले पचाउन नसक्ने गरी खाँदा दीर्घरोगीलाई त समस्या निम्तन्छ नै, सामान्य अवस्थाका व्यक्ति समेत बिरामी पर्न सक्ने जोखिम हुन्छ। त्यसो भए दशैंमा खानपान कसरी गर्ने त? चिकित्सकहरू भन्छन्, भोजन सन्तुलित हुनुपर्छ। दशैं हो भनेर माछा मासुका परिकार मात्र खानु हुँदैन। अत्यधिक चिसो पेय पदार्थ र मदिरा सेवन गर्नु हुँदैन। सागपात तथा फलफुल पनि बराबर खानुपर्छ। यो सँगै प्रशस्त मात्रामा पानी पिउन भुल्नु हुँदैन।
अब दसैँ भए तापनि सबै कुरा चाख्न पाइयो, तर त्यसलाई ब्यालेन्स डाइटको रूपमा नै लिनुपर्ने हुन्छ। जस्तै भन्न खोजेको मासु सँगसँगै अब चाहिने अरू सागसब्जी भयो, अब सिजनल फ्रुट्सहरू भयो, त्यो कुराहरूलाई पनि हामीले त्यसमा मिलाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै अब अरू नट्सहरू भयो, यो कुरा जुन चाहिँ ब्यालेन्स डाइटमा पर्छ त्यो ब्यालेन्स डाइट चाहिँ हामीले मेन्टेनै गर्नुपर्छ। र विशेष गरी यसमा देखिने भनेको चाहिँ खाना ल्याएर स्टोर गर्ने हुन्छ। अब मासु लामो समयसम्म ल्याउने, फेरि रिहिट गर्ने, अनि अब पकाएर राखिसकेपछि चाहिँ सक्दो चाँडो त्यसलाई चाहिँ फ्रिजमा राख्नु पऱ्यो। अब सकेसम्म हाम्रो जस्तो ठाउँमा चाहिँ 2 घन्टाभित्र पाकेको खानेकुरालाई फ्रिजमा राख्नु पऱ्यो। र फ्रिजमा राख्दाखेरि पनि ग्रेभीलाई छुट्टै, फ्राई आइटमहरू छुट्टै राख्नुपर्ने हुन्छ। र त्यसलाई अब रिहिट गर्दाखेरि पनि एकैचोटिमा आफूलाई जति पोर्सन चाहिन्छ त्यति मात्र रिहिट गर्ने र त्यसलाई बारम्बार रिहिट चाहिँ नगर्नु भनिन्छ।
भेटघाटमा जाँदा चाडबाड त हो नि भनेर हामीलाई धेरैभन्दा धेरै खानाका परिकार खान र खुवाउन आफन्तहरूले नै प्रेरित गरिराख्नु भएको हुनसक्छ। आफ्नै घरमा पनि हामी पहिले पकाएर राखिएका बासी परिकार खाइरहेका हुन्छौँ। यस्तोमा आफ्नो स्वास्थ्यको ख्याल राख्ने जिम्मा हाम्रो आफ्नै हो। त्यसैले दशैंमा आफूलाई मनपर्ने परिकार खाउँ, तर शरीरले पचाउन सक्ने गरी र सन्तुलित रूपमा मात्रै। यसो गर्न सकियो भने चाडबाड मनाउँदै गर्दा बिरामी परेर अस्पताल जानुपर्ने जोखिमबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।